तपाईँलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामी विशेष गरी जर्मनीको बारेमा, जर्मनीको स्टुडेन्ट भिसाको बारेमा र काम के कस्तो पाइन्छ, के कति कमाइ हुन्छ भन्ने बारेमा आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ म तपाईँको परिचयबाट नै जान चाहेँ। तपाईँको परिचय र कसरी तपाईँ जर्मनी आइपुग्नु भयो, छोटकरीमा बताइदिनु होला।
मेरो नाम चाहिँ सागर हो है। म चाहिँ भैरवादेखि हो। अनि म चाहिँ आएको मेगाट्रोनिक इन्जिनियरिङ पढ्नको लागि होइन। अनि जे होस् चाहिँ यहाँको चाहिँ अब राम्रो छ सबैको एजुकेसन सिस्टमहरू यताउतादेखि लिएर सबै राम्रो छ। तिम्रो अब फ्री एजुकेसन छ।
तपाईँले चाहिँ जर्मनी एप्लाई चाहिँ आफै गर्नुभयो कि अथवा कुनै एजेन्सी थ्रु गर्नुभएको थियो?
होइन, मैले चाहिँ आफैले गरेको होइन, किनभने मलाई फर्स्ट टाइम मलाई आइडिया थिएन होइन। अनि I was literally fresh होइन। त्यसपछि अनि त्यही कारण म चाहिँ कन्सल्टेन्सीबाटै थ्रु आएको थिएँ होइन। अनि खायो नि मेरो कन्सल्टेन्सीले पनि 1-1.5 लाख रुपियाँ खायो होइन। अनि नर्मली मान्छेले आफैले एप्लाई गर्न सक्छ कि एकदम इजी छ, एकदम इजी प्रोसेस छ होइन।
ए, आफैले आफैले पनि मजाले एप्लाई गर्न सकिन्छ है?
खालि स्टेप बाई स्टेप गर्नु पऱ्यो, नत्र एकदम इजी छ कि एप्लाई गर्न, आफैले पनि एप्लाई गर्न इजी छ, केही प्रब्लम छैन।
ओके, अनि के अरे, जर्मनीको लगभग कति जति खर्च लाग्छ होला एप्लाई गर्नको लागि, अथवा आफै एप्लाई गरेर के अरे कन्सल्टेन्सी थ्रु गयो भने चाहिँ कति कति लाग्छ?
एप एप अँ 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 जर्मनीमा आउनलाई धेरै खर्च लाग्ने होइन, खालि एउटा ब्लक एकाउन्ट खालि देखाउनु पर्छ होइन। ब्लक एकाउन्ट अहिले चाहिँ बढाएर 11,000 समथिङ गराएको छ होइन। त्यो लगभग 14-15 लाख जति हुन्छ नेपाली होइन। त्यो चाहिँ फेरि हरेक त्यो वान इयरमा हामीले रिकभर गर्ने मनी हो कि त्यो हरेक महिना तिनीहरूले इन्स्टलमेन्टमा गरेर जस्तो कि त्यसले तपाईँहरूको I mean एकाउन्टमा पठाइदिन्छ त्यो पैसाहरू। अनि अरू खर्च भनेको अब एप्लाई गर्ने होइन। एप्लाई गर्न त अब त्यति खर्च हुँदैन। लगभग मान अब 5वटा कलेज 6वटा कलेजमा एप्लाई गर्दाखेरिमा एराउन्ड लाइक 50,000 भनौँ न होइन, 15,000 जति खर्च हुन्छ। अनि त्यसपछि अरू खर्च भनेको अब सपिङहरू गर्नको लागि होइन खर्च भयो। अनि ट्राभलिङ अब त्यो फ्लाइट टिकटहरू यताउता खर्च भयो। अनि म त के सल्लाह दिन्छु भने नेपालबाट आउने बेलामा चाहिँ सपिङहरू यताउता धेरै नगर्दा हुन्छ कि, किनभने यहीँ राम्रो राम्रो ब्रान्डेड कपडाहरू जुत्ताहरू यताउता सस्तोमा पाउँछ। अझ तपाईँहरू उसमा यो अफरको बेला किन्यो भने त झन् राम्रो के, एकदम सस्तोमा पाउनुहुन्छ यो कुराहरू। नेपालबाट ल्याएको कुराहरू नर्मल्ली यहाँको वासिङ मेसिनहरूले गर्दा राम्रोसँग टिक्दैन कि त्यो कपडाहरू चाहिँ।
ओके, सो टोटलमा चाहिँ कति 13-14 लाख जति लाग्छ अथवा के छ?
13-14 लाख त ब्लक एकाउन्टको लागि भयो होइन। अनि प्लस तपाईँको 50,000 जति भनौँ उसको लागि यो एप्लाई सप्लाई गर्नको लागि होइन। अनि त्यसपछि फ्लाइट टिकट 1 लाख भनौँ न, ए 1 लाख त होइन, सरी, एराउन्ड लाइक 60,000 भनौँ न होइन। त्यो त अब फ्लक्चुएट हुन्छ त्यो चाहिँ रेट चाहिँ होइन, तलमाथि हुन्छ। अनि त्यसपछि अरू चाहिँ के खर्च भन्दाखेरि अब अलिअलि बोकेर पनि आउनु पऱ्यो होइन, किनभने फर्स्ट 2 मन्थ थाहा हुँदैन नि, अब आउने बित्तिकै काम लाग्छ कि लाग्दैन भन्ने कुरा होइन। डकुमेन्टहरू बनाउनु पर्छ, त्यही कारण अलिक टाइम लाग्छ। 1-2 महिना चाहिँ उसलाई सर्भाइभ गर्नको लागि चाहिँ जे होस् अलिअलि पैसा बोकेर आउने, around like €1,200 something like that.
कामहरूको बारेमा पनि कुरा गरौँ होइन। स्टुडेन्टहरूले चाहिँ कस्तो कस्तो काम पाउँछ अनि कति जति कमाउन सक्छ?
अब जर्मनीमा चाहिँ ठाउँ हेरेर हुन्छ है यहाँ चाहिँ, तर मिनिमम वेजेस भनेको 12 युरो समथिङ छ होइन यहाँ होइन। मिनिमम त्यो पाउने भनेको हक हो मान्छे। म चाहिँ बसेको ठाउँ भनेको नर्थ वेस्टफालिया भन्ने हो होइन, NRW भन्ने हो। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि कम्पनी हेरेर हुन्छ। जस्तै फर इक्जाम्पल मैले चाहिँ काम गर्ने भनेको एमाजोनमा हो होइन, नाइट सिफ्ट। अनि त्यसले गर्दा त्यसले चाहिँ मलाई लगभग 15-16 युरो दिन्छ। तर अब त्यही काम तपाईँहरू रेस्टुरेन्टमा गर्न जानुभएको छ भने 12 युरो, 12.5, 13 यस्तो पाउनुहुन्छ। त्यो हेरी हेरी हुन्छ, तर काम चाहिँ पाउनुहुन्छ, कामको लागि प्रब्लम हुँदैन, किनभने यहाँ थुप्रै जब एजेन्सीहरू छ, जब पोर्टलहरू छ होइन, त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पल जब भ्याली भयो होइन, अनि जेन जब भयो, अनि त्यसपछि अरू कुन कुन छ मलाई याद आएन अरू त। नर्मल छ टन्नै छन्, तर नर्मल्ली मैले चाहिँ एप्लाई गरेको भनेको त्यही दुइटाबाट हो।
ठिकै छ। ओके, तपाईँले कमाएको पैसाले चाहिँ आफ्नो एक्सपेन्सहरू कभर गर्न सकिन्छ? कति जति छ होला जस्तो एभरेजमा एक्सपेन्सहरू?
ए एक्सपेन्सेसहरूको कुरा गर्दाखेरि पनि नर्मल्ली हेर्नु is depend गर्छ है।
मान्छेमा डिपेन्ड गर्छ। कोहीलाई एकदम ट्राभलिङ मनपर्छ होइन, आउने बित्तिकै घुम्न मन लाग्छ होइन। अनि त्यो सबै हेर्दाखेरिमा अब मेरो एभरेजमा हिसाबले 500देखि 600 युरो भनौँ न। तर यो पनि सिटीले डिपेन्ड गर्छ है, कुन सिटीमा बस्नुहुन्छ। जस्तै म्युनिकतिर बस्नुहुन्छ भने it's quite expensive होइन। तर अब अरू जस्तै अब अरू अरू जस्तै एनआरडब्लु भयो, इभन बर्लिनमा पनि सायद सस्तो छ होइन रुम हेरेर होइन। अनि जस्तै अब यतातिर रुमहरूको जस्तो हेर्नुहुन्छ भने लगभग 300-400 युरोमा मजाले पाउनुहुन्छ होइन कोठाहरू। अनि खाना धेरै खर्च हुँदैन, लगभग 150, 200 त्यति खर्च हुन्छ। अनि हेल्थ इन्सुरेन्स होइन, हेल्थ इन्सुरेन्स तिर्नै पऱ्यो। प्राइभेट लिँदा सस्तो हुन्छ होइन, तर हामीले पब्लिक, नर्मली पब्लिक नै मैले उ गर्छु, सजेस्ट गर्छु, किनभने धेरै त्यसले धेरै कभर गर्छ नि त धेरै कुराहरू। त्यही कारण अब सबै टोटल गर्दाखेरि 600 to 700 euro जति खर्च हुन्छ, त्यति जति खर्च हुन्छ आफ्नो मन्थली चाहिँ।
600 to 700 euro minimum चाहिँ त्यति चाहिँ खर्च हुने भयो है।
खर्च हुन्छ।
त्योभन्दा माथिको चाहिँ आफूले चाहिँ सेभ गर्न सकियो।
त्यो त अब आफूले सेभ गर्नु पऱ्यो। नर्मली अब यहाँ कमाउने भनेको 1000देखि 11, 12, 13सम्म कमाउँछ होइन मान्छेहरू। अनि अब त्यही हो, अब आफूले कति सेभ गर्न सक्छ भन्ने कुरा हो कि। किन अब युरोपमा आएपछि घुम्न मन लागिहाल्यो होइन। अब युरोप अब एउटै कन्ट्री यहाँ सेन्जेन कन्ट्रीमा आएपछि 26 कन्ट्रीमा you can freely travel गर्न सक्छौ नि त। अनि त्यसले गर्दा अब त्यो पनि डिपेन्ड गर्छ नि त आफू कति घुमिरहेछ भनेर क्या।
ओके, सो अब कामको लागि चाहिँ समस्या छैन भन्नुभयो होइन। अनि जस्तो अब ल्याङ्ग्वेज के अरे कतिपयसँग चाहिँ ल्याङ्ग्वेज पनि हुनसक्छ, जर्मन ल्याङ्ग्वेज, इङ्ग्लिसले पनि काम गर्न सकिन्छ यहाँ के कस्तो छ?
गर्न मिल्छ, एकदम गर्न मिल्छ, नमिल्ने होइन होइन। तर म के सजेस्ट गर्छु भनेर होइन, मेरो 4 इयरको एक्सपिरियन्स, 5 इयरको एक्सपिरियन्सले के भन्छ भन्दाखेरिमा एटलिस्ट तपाईँले केही सिकेर आउनुहोस् कि जर्मन चाहिँ नेपालबाट, किनभने यहाँ चाहिँ जर्मन आएकोहरूलाई धेरै अपर्च्युनिटी छ कि, धेरै मतलब कामहरू अफरहरू आउँछ कि। नर्मली रेस्टुरेन्टहरूमा यताउता केसियरहरूमा धेरै ठाउँमा अफरहरू हुन्छ। त्यही कारण अब जर्मन आएको छ भने, मजाले बोल्न आएको छ भने it's plus point होइन। अनि माथिबाट फेरि नेपालबाट जर्मन गरेर आएको फाइदा पनि छ कि, किनभने यहाँ आएर गर्नुहुन्छ ल अब पछि ए यहाँ त जर्मन नआइकन त गाह्रो हुने रहेछ, जर्मन सिक्नै पऱ्यो भनेर यहाँ सिक्नुहुन्छ भने एउटा कोर्सलाई तपाईँ 400-500 युरो तिर्नुहुन्छ कि।
है।
इट्स हो कि होइन, it's completely expensive हो नि त हाम्रो लागि होइन। तर नेपालबाट गरेर आउनु, नेपालमा कति सस्तो छ, तपाईँले 10,000 20,000मा मजाले एउटा कोर्स भ्याएर आउनु सक्नुहुन्छ कि। अनि त्यही नेपालबाट B1 B2 गरेर आउनुहुन्छ भने यहाँ कस्तो बेस्ट हुन्छ तपाईँहरूको लागि। त्यही कारण बरु टाइम लिनुहोस्, हल्का टाइम, बरु 6 महिनाको सट्टा 1 वर्षपछि आउनुहोस्, तर ल्याङ्ग्वेज चाहिँ मजाले गरेर आउनुहोस् कि। अगर युनिभर्सिटी पढ्ने भने त, अब हाउस बिल्डिङ गर्ने भने त you have to do German language होइन, किनभने त्यहाँबाट B1 कि B2 कति गरेर आउनै पर्छ हाउस बिल्डिङको लागि।
पछाडि जस्तो अब स्टडी कम्प्लिट गरिसकेपछि पनि त अब ल्याङ्ग्वेज नै चाहिन्छ नि त होइन कामको लागि, काम पाउनु छ भने पनि।
हो, एकदम हो। जस्तै अब पाउँछ, इन्टरनेसनल कम्पनीहरू पनि छ होइन, इङ्ग्लिस पनि पढ, इङ्ग्लिसले पनि हुन्छ होइन, नपाउने भनेको होइन। तर कस्तो भने धेरै ठाउँ खुल्छ कि आफूलाई ल्याङ्ग्वेज गरेछ भने धेरै सेक्टरतिर एप्लाई गर्न मिल्छ नि त। अब धेरै जसो ठाउँमा त जर्मनै आउनुपर्छ, किनभने अब तपाईँ कुनै कुनै अथवा फ्याक्ट्रीमा अथवा कुनै अफिसमा काम गर्नुभएछ भने you have to deal with Germans, right? And त्यसको लागि तपाईँले जर्मन आउन जरुरी छ कि।
अब फीको कुरा गरौँ होइन, जर्मनी आइसकेपछि तपाईँले फी तिर्नुपर्छ कि पर्दैन, के छ त्यसमा?
यहाँको जस्तै अब डिपेन्ड गर्छ है यसको भने। अब पब्लिकमा आउनुहुन्छ भने you have to pay only €300, something like that न। त्यसमा पनि सेमेस्टर टिकट पर सेमेस्टर।
पर सेमेस्टर?
अनि त्यसमा पनि सेमेस्टर टिकट हुन्छ। जस्तो सेमेस्टर टिकट भनेको ट्राभलिङको लागि भयो होइन, त्यो तपाईँ होल जर्मनीमै ट्राभल गर्न सक्नुहुन्छ होइन। अनि होल जर्मनी भनेपछि अब तर रिजनल ट्रेनहरू मात्रै युज गर्न सक्नुहुन्छ है, बसहरू, ट्रामहरू गर्न। तर त्यो अब हाई स्पिड ट्रेनहरू, आइसीहरू, फ्लिक्स यस्तोहरू, फ्लिक्स ट्रेनहरू यस्तोहरू युज गर्न पाउनु हुँदैन होइन। त्यो पनि हो एउटा सुविधा चाहिँ। तर फीहरूको कुरा गर्दाखेरिमा पब्लिकमा चाहिँ 300 to 400, even some कुनै कुनै ठाउँहरूमा त फ्री हो के, फ्री छ, केही पैसा लाग्दैन कि। र पब्लिक युनिभर्सिटीमा मात्रै फ्री हो कि। यहाँ चाहिँ प्राइभेट युनिभर्सिटीमा पनि छ। प्राइभेट युनिभर्सिटीमा चाहिँ फीहरू एकदम हाई छ, लाइक तिम्रो 10,000देखि 15,000 युरो नै छ कि, बुझ्यौ नि। तर अब त्यही कुरा पब्लिक युनिभर्सिटी कुरा गर्दाखेरिमा तिम्रो मिनिमम तिम्रो 200, 300 euro, 400 euro त्यस्तै छ कि पर सेमेस्टर। त्यो त हाम्रो लागि धेरै नै धेरै धेरैभन्दा धेरै चिप हो कि, बुझ्यो नि। बाहिर आयो भने अब अरूहरू कन्ट्रीको कम्पेयर गर न, अस्ट्रेलियाहरू यताउता क्यानाडा स्यानाडा युकेहरूको कम्पेयर होला, त्यहाँ चाहिँ अलिक कमाइ धेरै हुन्छ मान्छेहरूलाई होइन। तर एजुकेसनको कुरा गर्दाखेरिमा त यहाँ चाहिँ धेरै फीहरू कम छ नि त। स्टुडेन्टले चाहिँ नर्मल स्टुडेन्ट आएर पनि यहाँ पढेर चाहिँ आफ्नो फ्युचर चाहिँ बनाउन सक्छ कि। किनभने अस्ट्रेलिया त अब नर्मली धनीहरू भनौँ न, अलि पैसा भएको अथवा धेरै लोन लिएर नै जान्छन् मान्छेहरू होइन। तर अब यस्तो यतातिर आयो भने त जे होस् मान्छेले एजुकेसन पनि गर्यो होइन, अनि धेरै स्ट्रेस पनि भएन मान्छेहरूलाई, त्यही कारण राम्रो हो कि। मलाई त्यो कुरा एकदम मनपर्छ कि यहाँ चाहिँ स्टुडेन्टलाई स्ट्रेस हुँदैन, स्ट्रेस लिन पनि भएन र हुँदा पनि हुँदैन यहाँ चाहिँ स्ट्रेस चाहिँ।
त्यस्तो धेरै अब फी तिर्नुपर्छ भन्ने स्ट्रेस भएन है।
फी तिर्नु पर्दैन, त्यस्तो स्ट्रेस भएन। नत्र त अब अस्ट्रेलियाहरू कस्तो फी धेरै हुन्छ नि, मान्छेलाई कति तनाव हुन्छ नि, काम गरोस् पढोस् पनि होइन, सबै कुरा वर्क स्टडी अनि त्यसपछि तिम्रो एभ्रिथिङ ब्यालेन्स गरेर जानुपर्छ नि त। त्यसले गर्दा कति स्ट्रेस हुन्छ नि स्टुडेन्टलाई। त्यो त अब त्यहाँ एक्सपिरियन्स गरेकाहरूलाई भोगेकाहरूलाई थाहा छ कि होइन। तर यहाँ चाहिँ अलि स्ट्रेस, यहाँ चाहिँ अलि स्ट्रेस फ्री नै भनौँ न होइन छ कि, किनभने यहाँ चाहिँ धेरै फी पनि छैन, एक्सपेन्सेस पनि छैन धेरै होइन। मस्तले आफ्नो पार्ट टाइम काम गर होइन, गरेर पनि भ्याउँछ कि खर्चहरू निकाल्न चाहिँ जे होस् भ्याउँछ। अब घरको मान्छेले धेरै एक्सपेक्टेसन गरेछ भने त अब छुट्टै कुरा हो होइन। अब त्यसको लागि त अब घरको एक्सपेक्टेसन मिट गर्नलाई आफूले काम पनि गर्नु पर्यो होइन। अब काम गर्नको लागि त अब धेरै काम गरेपछि त त्यही त हो नि, अब पढाइ र एजुकेसनलाई त्यति फोकस गर्न सक्दैन मान्छेले। सो
ओके, तपाईँले चाहिँ यहाँ नेपालीहरूको अवस्था कस्तो देख्नुहुन्छ? सन्तुष्टि छन् कि छैनन्, कस्तो छ यहाँ चाहिँ, कस्तो भेट्नु?
होइन, धेरैजनाले सन्तुष्टि छन् यहाँ, किनभने अब म्याक्सिममहरू यहाँ चाहिँ हेलो, यहाँ चाहिँ म्याक्सिममहरू यहाँ आउने भनेको पढाइ राम्रो एजुकेसन पाउनको लागि आउँछन् कि होइन।
हेलो हेलो।
किनभने तिनीहरूलाई थाहा छ कि यहाँ यो कन्ट्रीमा धेरै कमाइ हुँदैन, तर पढ्नको लागि त आउँछन् नि, त्यही कारण पढ्छन् स्टुडेन्ट, राम्रो पनि गरेछन्, राम्रो ठाउँमा पनि काम पाएछन्। तिमी भोलि गएर फर इक्जाम्पल म चाहिँ एउटा इन्जिनियरिङ गर्दैछु होइन, भोलि म ग्रेजुएट भएर मेरो चाहिँ काम लाग्यो भने होइन, म मिनिमम के होइन 5000 euro, 4000 euro, 3000 euro minimum कमाउँछु कि। अनि त्यो पढाइपछिको राम्रो छ नि त, पढाइभन्दा पहिला अब आफूले स्ट्रगल गर्नु पऱ्यो होइन, काम पनि गर्नु पऱ्यो, पढ्नु पर्ने, वर्क ब्यालेन्स गर्नु पऱ्यो होइन, वर्क सबै कुरा ब्यालेन्स गरेर हिँड्दाखेरिमा अलिक गाह्रो हुन्छ होइन। त्यही कारण पछि त काम पढाइसकेपछि त बेटर छ नि त, तिमीसँग अप्सनहरू धेरै राम्रो छ नि।
अनि जस्तो अब नेपालीहरू चाहिँ अब युरोप आउने चाहिँ कार्डको लागि होइन, कार्ड बनोस्, पछि चाहिँ फ्यामिली पनि ल्याउन मिलोस् भन्ने कुराहरू पनि हुन्छ। त्यसको कस्तो व्यवस्था छ अथवा मिल्छ कि मिल्दैन जर्मनीमा, के छ त्यो कुराहरू?
मैले के भन्छु भन्दाखेरिमा अब नर्मल्ली अब नेपालीहरू यहाँ कार्डको लागि भनेर जो आउँछ नि, म भन्छु कि पहिला यहाँ चाहिँ पढाइ राम्रोसँग भ्याऊ होइन, पढाइ भ्याएर राम्रो ग्रेड ल्याएर होइन, त्यसपछि राम्रो ठाउँमा काम लागेपछि अभियसली 2-3 वर्षमा मस्तले तिमी कार्ड पाउँछौ। किन त्यहाँ तनाव लिन्छौ? उहाँ पोर्चुगल गएर अथवा अरू कुनै कन्ट्रीमा गएर त्यो 2 वर्ष 3 वर्ष मेहनत गरेर होइन, कति मेहनत गर्नुपर्छ होइन, त्यहाँ मान्छेहरू पोर्चुगलमा भएको साथीहरूले भन्छन् होइन। अनि त्यस्तो मेहनत गरेर अनि 2 वर्षपछि बल्ल के भन्छ त्यो टिआर हो कि के पाउँछ होइन मान्छेले। अनि त्यो टिआरले फेरि काम गर्न पाउँदैन नि त अरू ठाउँमा गएर। अनि त्यो यहाँ काम गर्नु भनेको उताको ऊ हुनु पऱ्यो कि तिम्रो पासपोर्ट हुनु पऱ्यो अथवा त्यहीँको ऊ हुनु पऱ्यो होइन, पुरै I mean त्यहीँको बासी हो भनेर त्यो भएपछि बल्ल हुने है। त्यो टिआरले पनि काम त्यो पनि लिगल होइन कि अरू जर्मनीमा अथवा कुनै पनि अरू कन्ट्री युरोप कन्ट्रीमा गएर काम गर्नु भनेको कि। अनि त्यस्तो नगर्नलाई बरु बेस्ट चाहिँ अब राम्रोसँग पढ्ने, राम्रोसँग पढेर 2 वर्षमा अब 2 वर्ष कोर्स छ भने होइन मस्तले सकाउने, सकाएर अनि चाहिँ
जस यहीँ आफ्नो पढाइ सक्यो भने चाहिँ फ्युचरमा कार्ड पाउने चाहिँ सकिन्छ।
धेरै सम्भावना छ, धेरै सम्भावना छ।
कार्ड पनि पाएको छन् है यहाँ धेरैजनाले।
गभर्मेन्टले पनि अहिले धेरै उ गर्दैछ, तिम्रो जुन कार्ड पाउने तिम्रो रिक्वायरमेन्टहरू त्यसलाई कति लुज गरिदिएको छ नि, थाहा छ नि। पहिला जस्तो छैन, पहिला त 8 वर्ष भन्थ्यो होइन, अहिले त 5 वर्ष रिड्युस गरेर गरेछ होइन। अनि माथिबाट पहिला जस्तो छैन कि पहिला यति यति एमाउन्ट हुनु पऱ्यो स्यालेरी, तिम्रो स्यालेरी यति हुनु पऱ्यो त्यो कार्डको लागि होइन, तर अहिले त्यो छैन कि, अहिले चाहिँ त्यसलाई घटाइदिएछ होइन। अनि I think मैले सुनेको थिएँ कता कता होइन, म कन्फर्म छैन तर सुनेको थिएँ कि अहिले चाहिँ आफ्नै त्यही जुन फिल्डमा तिमी पढेछौ त्यही फिल्डमै काम गर्नुपर्छ भनेको छैन कि। अहिले त नर्मल्ली कुनै पनि फिल्डमा काम गर्दा नि चाहिँ जे होस् त्यसको एप्लाई गर्न सक्छौ। तर जर्मन चाहिँ आउनुपर्छ है त्यसको लागि, कार्डको लागि त एप्लाई गर्नको लागि B1 Level चाहिँ हुनुपर्छ।
okay. जस के जर्मनी आइसकेपछि धेरै अपर्च्युनिटीहरू चाहिँ मिल्छ, जस्तो अब पढाइ राम्रोसँग पढाइ पढ्ने हो भने चाहिँ काम पनि पाइयो, राम्रो कमाउन नि सकियो, कार्ड पनि पाउन सकियो।
धेरै धेरै राम्रो छ नि, धेरै राम्रो छ। किन राम्रो छ भने इन्जिनियरिङ होस् या IT होस् या म्यानेजमेन्ट होस्, जुन पनि कोर्स होस् कि यहाँ होइन।
अँ, उहुँ, उहुँ,
किनभने यहाँ चाहिँ कस्तो भन्दाखेरि अब यहाँ हेर कति धेरै कम्पनीजहरू छ होइन, कति ठुल्ठुलो कम्पनी छ यहाँबाट, कति ठुल्ठुलो अरूतिरहरू एक्सपोर्ट इम्पोर्टहरू भइराखेको हुन्छ होइन।
उहुँ,
त्यही कारण अब यहाँ सिटिजहरू ठुल्ठुलो सिटी छ तिम्रो, त्यो सिटीमा काम पाउन चान्सेसहरू धेरै हाई छ। किनभने नर्मल्ली तिम्रो किन भन्दाखेरिमा यहाँ चाहिँ जर्मनहरू धेरै बुढो बुढो भइसकेछन् क्या होइन।
उहुँ,
अनि जुन अब किनभने अब जुन जुन जो जो यङहरू थियो नि, यङहरू त अब बिचरा अब त्यही वर्ल्ड वारकै बेला ऊ भयो नि त।
उहुँ, उहुँ,
अनि त्यही कारण धेरै जसो ओल्डहरू मान्छेहरू छन् कि यहाँ चाहिँ होइन।
उहुँ,
अनि अब त्यसको अब तिनीहरू अब छोडेपछि त त्यसलाई त अब त्यो ठाउँलाई, त्यो प्लेसलाई अकुपाई गर्नको लागि त कोही त हुनु पऱ्यो नि, समन राइट भनौँ न होइन, कोही राइट व्यक्ति त हुनु पऱ्यो होइन त्यो गर्नको लागि, त्यो अकुपाई गर्नको लागि।
उहुँ, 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 उहुँ,
त्यसको लागि त अपर्च्युनिटीहरू धेरै छ, बट त्यो अपर्च्युनिटी पाउनको लागि होइन you have to do something right.
आहा,
त्यसको लागि के तिमीसँग राम्रो एजुकेसन होस्, तिमी राम्रोसँग पढेको होस् होइन, अनि तिमीसँग गुड नलेज होस्, के भन्छन् ल्याङ्ग्वेजको गुड नलेज होस् होइन, त्यो सबै हुन जरुरी छ।
उहुँ, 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 उहुँ। ओके। जति पनि नेपालबाट नेपालीहरू स्टुडेन्टहरू चाहिँ जर्मनी आउन खोजिरहनु भएको छ, चाहिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँले के सुझाव दिन चाहनुहुन्छ? के कुरामा सिकेर आयो भने चाहिँ यहाँ एकदम राम्रो हुनसक्छ, केमा प्रिपेयर गरेर आउन सकिन्छ होला?
हो, यो पनि राम्रो कुरा हो। जस्तै मैले पहिला सुरुमा मैले के प्रायोरिटी दिन्छु, जर्मन पढेर आउनुहोस् होइन, जर्मन भाषा सिकेर आउनुहोस्, के होइन एटलिस्ट A2सम्म गरेर आउनुहोस्, बेसिक बोल्न सक्नुहोस् होइन, बोल्न आओस् होइन।
उहुँ,
अनि त्यसपछि अरू केही कुरा बरु ट्रेनिङ स्रेनिङ लिएर आउनुहोस्, यहाँ आएर काम गर्न तपाईँलाई सजिलो हुन्छ होइन। फर इक्जाम्पल मेबी तपाईँ के रेस्टुरेन्टमा काम गर्न सिक्नुहोस् होइन, मतलब कुकको काम सिक्नुहोस् अथवा बरिस्टाकै काम गरेर आउनुहोस् होइन, अनि अथवा तपाईँको बार्बरकै काम गरेर आउनुहोस्।
उहुँ, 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 उहुँ,
एटलिस्ट तपाईँसँग अप्सन हुन्छ नि त, यहाँ आएर मसँग यो स्किल छ, अनि त्यो स्किलमा तपाईँले काम गर्न सक्नुहुन्छ नि होइन।
उहुँ, उहुँ,
त्यसले गर्दा म त्यही सुझाव दिन्छु, बरु केही ट्रेनिङ स्रेनिङ लिएर आउनुहोस्, उता नेपालबाट भाषा सिकेर आउनुहोस् होइन।
उहुँ,
अनि यस इङ्ग्लिस पनि राम्रो हुनुपर्छ, यहाँ चाहिँ इङ्ग्लिस पनि राम्रो हो, त्यही इङ्ग्लिसमा पनि बरु अलि राम्रै नलेज लिएर आउनुहोस्, त्यो पनि भन्न चाहन्छु।
उहुँ, उहुँ, उहुँ। ओके। अरू जस्तो अरू जस्तो जर्मनी आउने अरू अरू पनि माध्यमहरू छन् कि स्टुडेन्ट भिसा मात्रै आउन मिल्छ जर्मनीमा, के छ तपाईँलाई यस विषयमा?
एक्सपेक्टेसन चाहिँ धेरै नगर्नुहोस्, त्यही हो। जर्मनीमा चाहिँ नर्मल्ली यहाँ चाहिँ स्टुडेन्ट मात्रै होइन, यहाँ चाहिँ होइन मान्छे स्टुडेन्ट कलिग पनि गर्न आउँछ होइन।
उहुँ,
स्टुडेन्ट कलिग भनेको चाहिँ त्यो पनि मतलब I mean त्यो स्टुडेन्ट भिजा जस्तै हो होइन।
उहुँ,
तर त्यसमा चाहिँ के हुन्छ भन्दा पहिलाको एक वर्ष, जस्तै अब नर्मल्ली यहाँ ब्याचलर गर्नको लागि 13 वर्षको पढाइ हुनुपर्छ होइन, हाम्रो नेपालमा चाहिँ 12 वर्षको मात्रै पढाइ हुन्छ नि त।
उहुँ,
अनि त्यो एक वर्षको पढाइलाई उ गर्नको लागि, कभर गर्नको लागि चाहिँ एक वर्षको स्टुडेन्ट कलिग गर्नुपर्छ कि।
उहुँ,
त्यो स्टुडेन्ट कलिगमा चाहिँ अब नर्मल्ली तपाईँको पढ्ने सब्जेक्टहरू हुन्छ, तर जर्मनमा हुन्छ होइन। अनि त्यो चाहिँ गर्छन् यहाँ नर्मली आएको स्टुडेन्टहरूले स्टुडेन्ट कलिग गरेर अनि फेरि बल्ल युनिभर्सिटी जान्छन् कि स्टुडेन्ट कलिग गरेर। अनि अर्को चाहिँ भिजा हुन्छ एउटा चाहिँ यो हाउस बिल्डिङको भिजा हुन्छ कि।
उहुँ,
हाउस बिल्डिङको भिजा कस्तो भन्दाखेरिमा B1 level हो कि B2 लेभलसम्म गर्नु पऱ्यो होइन, जर्मन भाषा आउनु पऱ्यो।
उहुँ,
अनि पढाइ त्यति +2 गरेको हुनुपर्छ होइन, पढाइ सायद होइन +2 गरेको हुनुपर्छ र जर्मन ल्याङ्ग्वेज चाहिँ B1 level B2 लेभलसम्म गर्नु पऱ्यो।
उहुँ,
अनि त्यसपछि यहाँ एप्लाई गर्नुपर्छ होइन। अनि एप्लाई गरेपछि अब यहाँको मान्छेले स्पोन्सरसिप अथवा तपाईँको एक्सेप्ट गर्छ होइन, हाउस बिल्डिङ एक्सेप्ट गर्छ।
उहुँ,
अनि त्यहाँ आएपछि काम गर्नुपर्छ, अनि काम पनि गर्नुपर्छ र पैसा पनि दिन्छ कि, I mean त्यो काम पनि गर्ने अनि साथसाथमा पढ्ने, अनि त्यसपछि तिनीहरूले खर्च पनि दिन्छ कि, तर थोरै हुन्छ।
उहुँ, उहुँ, आहा,
पहिला अब तिनीहरूको हाउस बिल्डिङको कति टाइमसम्म, कतिको ड्युरेसन छ, 1 इयरको छ कि 2 इयरको छ भन्ने कुरा हो कि होइन।
उहुँ,
अनि त्यो जस्तै अब फर इक्जाम्पल तपाईँ नर्सिङमा पनि आउन सक्नुहुन्छ, डेन्टिस्टको पनि आउन सक्नुहुन्छ होइन, अथवा कुनै मेडिसिन लाइन पनि आउन सक्नुहुन्छ, या कुनै इन्जिनियरिङ भोकेसनल ट्रेनिङहरू यताउता पनि आउन सक्नुहुन्छ होइन।
उहुँ, उहुँ,
अब त्यसमा आउनुहुन्छ। अनि त्यसपछि सर्टेन जतिसम्म हुन्छ नि, अनि त्यसपछि इक्जाम दिनुपर्छ। अनि त्यो पास भएपछि होइन, अनि मस्तले तपाईँले काम गर्न सक्नुहुन्छ। त्यसपछि नर्मल एउटा वर्किङ जस्तो गर्न सक्नुहुन्छ काम आएर। अनि अर्को फेरि वर्किङ भिजामा पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ वर्किङ भिजाको पनि के के चान्स कार्ड हो कि के भन्ने, चान्स समथिङ के भन्ने आएको छ सिस्टम यहाँ। त्यो गरेर एप्लाई गरेर पनि तपाईँले डाइरेक्ट चाहिँ आउन सक्नुहुन्छ। तर त्यसको लागि स्किल चाहिन्छ। स्किलले यिनीहरूले नर्मली स्किल लेबर नै युज खोज्छन् कि। त्यही कारण वर्किङमा त्यति हुँदैन नि त, सबैतिर आउँदैन नि त।
अहिले सायद जर्मनीमा एकदमै धेरै स्किल वर्करहरूको सर्टेज छ भनिन्छ होइन। अहिले विभिन्न कन्ट्रीबाट पनि स्किल वर्करहरू ल्याउने तयारी गर्दैछ नि त जर्मनीले। इभन नेपालमा पनि अहिले रिसेन्टली न्युजहरू आइरहेको अवस्था छ होइन। सो के अरे जर्मनीमा आउनको लागि तपाईँ चाहिँ सेल्फ एप्लाई गर्नुहोस् भन्नुहुन्छ कि अथवा कन्सल्टेन्सी थ्रुबाट एप्लाई गर्दा राम्रो हुन्छ, के लाग्छ तपाईँको विचारमा?
होइन, सेल्फ गरेको राम्रो। सेल्फ गरेको राम्रो, किनभने कन्सल्टेन्सीबाट जानुहुन्छ भने तिनीहरूले केही गरिदिने होइन कि। तिनीहरूले बस यति हेल्प गर्छन्, युनिभर्सिटी खोजिदिन्छन्, अनि तपाईँसँगै ऊ लेखाउँछन् होइन, सिभीहरू सबैहरू, कभर लेटरहरू सबै आफै लेख्नुपर्छ तपाईँहरूले होइन। अनि त्यसपछि तिनीहरूले गरिदिने भने मात्रै यति मात्रै हो, युनिभर्सिटीको लिस्ट निकालिदिन्छन् होइन। तपाईँले कभर लेटर ल्याएपछि तिनीहरूले त्यो युनिभर्सिटीमा एप्लाई गरिदिन्छन् होइन। अनि त्यसपछि सक्यो तिनीहरूको काम। अब यताउता एपोइन्टमेन्टहरू लिइदिन्छन्, भिजा एपोइन्टमेन्टहरू होइन, त्यति काम हो क्या। त्यतिको लागि तिनीहरूले 1000 युरो लिन्छन् चार्ज, 800, 700, 1000 हेरी हेरी, कन्सल्टेन्सीको हेरी हेरी ले त्यस्तो चार्ज दिन्छन् होइन। त्योभन्दा राम्रो तपाईँले गुगल गर्नुहोस्, everything is there in internet। सबै तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ होइन। स्टेप बाई स्टेप प्रोसेसहरू लेखेको छ के गर्नुपर्छ भनेर। मस्तले त्यो गरेर अनि एप्लाई गरेर आउनु। यहाँ धेरै मैले चिनेको धेरै साथीहरू, भाइहरू छन् होइन, बहिनीहरू छन्, आफैले एप्लाई गरेर आएको छन् मस्तले। सो एजेन्टको कन्सल्टेन्सीको कुनै जरुरी नै छैन यहाँ गर्न, एप्लाई सेप्लाई गर्नको लागि।
अनि के अरे स्कलरसिप पनि एप्लाई गर्न मिल्छ होइन जर्मनीमा?
हो हो नि, एकदम यो स्कलरसिप पनि यिनीहरूले दिन्छ मजाले। त्यो डाट भन्नेमा गएर हेर्नुहोस् होइन, त्यहाँ चाहिँ तिनीहरूले स्कलरसिप पनि प्रोभाइड गर्छ कि मस्तले।
डाड हो? डाड।
डाट भन्ने, DAAD भन्ने।
ओके। मैले बुझ्न चाहेको जर्मनीमा चाहिँ अहिले रिसेन्टली रुमहरूको एकदम समस्या छ भनिन्छ होइन। जो जति पनि अब नयाँ आउनुहुन्छ उहाँहरूलाई के के भन्नुहुन्छ, रुम चाहिँ उतैबाट खोज्दा राम्रो हुन्छ अथवा यहाँ आएर खोज्न पनि सकिन्छ अथवा के छ त्यसमा?
होइन, रुम भन्ने कुरा कस्तो भन्दाखेरिमा सर्टेज जहाँ पनि होस् कि, जहाँ जुन पनि ठाउँ होस्, रुमहरूको सर्टेज हुन्छ होइन, नहुने कारण। तर नेपालबाटै बरु है त्यो चाहिँ रुमहरू यताउता सबै एकोमोडेसनहरू त्यहीँबाट बुक गरेर रिजर्भ गरेर आएको बेस्ट हुन्छ कि यहाँ आएर, किनभने यहाँ दोधारमा पर्नुभन्दा राम्रो होइन, बरु नेपालबाटै उयो गर्नु। तर मेन मैले सजेस्ट गर्छु स्क्यामरहरूसँग चाहिँ बस्नु होला है। नेपालमा बसेर ए मलाई यो पठाइदे, यति डिपोजिट पठाइदे, यति ऊ पठाइदे भनेर त्यस्तो हुँदैन कि यहाँ चाहिँ। त्यो एकदम स्क्यामरहरूसँग एकदम जोगिनु पऱ्यो कि, नत्र त स्क्यामरहरूले बरु नेपालीहरू, तपाईँ नेपालबाट आउँदै हुनुहुन्छ भने कोही नेपालीहरूलाई भन्नु त्यो ठाउँको कि यो ठाउँ गएर बुझ्दे के हो कसो हो, हेल्प गर्छन् होइन।
ओके, त्यो चाहिँ एकदम जोगिन पर्यो है।
सबै त्यस्तै परेको बेला त हेल्प गर्छन् मान्छेले।
अनि अर्को कुरा जस्तो जर्मनीमा चाहिँ डिपेन्डेन्ट ल्याउन मिल्छ कि मिल्दैन आफ्नो फ्यामिलीहरू, त्यस्तो केही छ?
मिल्छ, मजाले मिल्छ, डिपेन्डेन्ट ल्याउन मिल्छ, मजाले मिल्छ। तर यो त्यही हो, प्रोसेसहरू लाग्छ, अलिक टाइम लाग्छ होइन। अनि मास्टरहरूलाई अलि इजी हुन्छ। मैले हेरेको छु, मेरो साथीहरूले पनि दुई चारजनाले बोलाएको छ डिपेन्डेन्टमा होइन। गाह्रो भनेको चाहिँ ब्याचलरहरूलाई हुने हो गाह्रो, किनभने यहाँ फी छैन नि त, अनि त्यो एक्सपेन्सेसहरू कम छ नि त, त्यही कारण अलि अलि चाहिँ उ गर्छन् होइन, झिकझिक गर्छन्। तर नपाउने भनेको होइन कि, एप्लाई गर्न मिल्छ, मजाले मिल्छ, एप्लाई गर्न मिल्छ, प्रोसेसहरू हुन्छ त्यो। अब तिनीहरूलाई अब चाहिँ त्यो रेजिस्टर गर्नु पऱ्यो होइन बिहाको, अनि त्यो रेजिस्टर गरेर तिनीहरूले अब उ गर्छन्, इन्भेस्टिगेसन गर्छन् होइन। अनि सबै कुरा उ भयो भने त मिल्छ मजाले।
ओके, मैले सोध्न बिर्सेको र भन्न मन लागेको कुराहरू केही छ तपाईँलाई?
त्यस्तो त लाग्दैन केही त्यस्तो।
हामीले जो सबै कभर गरियो होला।
अलमोस्ट त कभरै गरेछौँ। केही अब कसैलाई केही कन्फ्युजन भयो भने त you can ask, त्यहाँ कमेन्ट गरेर सोध्न सक्छन्।
हुन्छ तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा लिङ्कहरू राखिदिउँला, फेसबुक लिङ्कहरू म चाहिँ कमेन्टमा राखिदिनेछु।
त्यही त।
उहाँसँग पनि तपाईँहरूले चाहिँ सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ धेरै कुराहरू जर्मनीको बारेमा, र कमेन्ट पनि गर्नु होला।
हो नि।
म चाहिँ कमेन्टको रिप्लाईहरू दिने प्रयास गर्छु होइन।
सबै कुराहरू चाहिँ।
अनि
तर यथार्थ बुझेर मात्र एप्लाई गर्नु भन्छु है, जर्मनी आउनु भन्छु।
हो नि, कन्सल्टेन्सीबाट त नएप्लाई गरे हुन्छ, यो त खालि लुट्छन् मात्रै मान्छेहरूलाई।
तर त्यही हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, केही भएन, ओके त,
हुन्छ, फेरि अर्को भिडियोमा हामी जोड्यौँला है त।
ओके, चुस।
चोस।